आध्यात्मिक, सामाजिक र पर्यावरण संरक्षण हेतु गत 2000 सालमा गठित अमरज्योति ग्राम सुधार समिति लोअर सिटोङको आयोजनामा दैनिक विधिवत कार्यक्रमसँगै 9 दिवसीय श्रीमद् भागवत देवी महापुराण आज दोस्रो दिन सफलतापूर्वक सम्पन्न भएको छ। आयोजक समितिले टाढा नजिकका समस्त श्रद्धालु भक्तजनहरूलाई यस धार्मिक अनुष्ठानको लाभ उठाइदिने पनि अनुरोध गरेको छ।
आज के आनंद के, अपना अपना इष्ट देव के, अपना अपना कुलदेव के, अपना अपना पितृहरू के, भक्त वत्सल भगवान की, वैदिक सनातन धर्म की, बुद्ध भगवान की। नमः पार्वती पतये हर हर महादेव शंभु। जय जय दुर्गे माता की, जय जय श्री राधे श्याम।
हामी अमरज्योति ग्राम सुधार समिति लोअर सिटोङ 1 गत 2010 सालमा एउटा समिति सिर्जना भएको छौँ र विशेष समितिको उद्देश्य रहेको थियो आध्यात्मिक, सामाजिक र पर्यावरण संरक्षण हेतु धेरै प्रकारका यस्ता कामहरू पनि हामीले गर्दै आइरहेका छौँ र विशेष त्यसलाई संरक्षण गर्न हेतु हामीले यो समाज एउटा समिति सिर्जना गरेका छौँ र हामीले गर्दै पनि आइरहेका छौँ। र यस वर्षसँग आध्यात्मिक चर्चाको कुरा गर्न पर्दाखेरि चौथोपल्टको हामीले यो भागवत लगाउन सक्षम भएका छौँ र गत हिजोदेखि हाम्रो यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र श्रीमद् देवी भागवत महापुराण र यो 9 दिवसीय श्रीमद् देवी भागवत महापुराण हाम्रो आज दोस्रो दिन सम्पन्न हुन गइरहेको छ। विश्व पर्यावरण, विश्व शान्ति कायम राख्ने हेतु हजुरहरूको बहुमूल्य उपस्थिति दिएर हाम्रो कार्यक्रममा सफलीभूत पारिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा साँचेका छौँ र विशेष हिजोदेखि हाम्रो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र आज दोस्रो दिन पनि एवं रूपले हाम्रो कार्यक्रम चलिरहेको छ र विशेष हिजो भण्डारामा हामीलाई साथ दिनुहुने मन्दिरटोल लोअर सिटोङका संस्था लुगुन परिवारलाई हामी समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आज यसै प्रकारले घलेटार श्री हरि सत्सङ्ग समितिका संस्था एवं सेप्जे शिव मन्दिर सञ्चालन समितिका सम्पूर्ण सदस्यवर्गलाई पनि आजको भण्डाराको निम्ति हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस मिडियाको तर्फबाट।
अमरज्योति ग्राम सुधार समितिको तत्वावधानमा प्रायोजित नवदिवसीय सङ्गीतमय श्रीमद् देवी भागवत पुराण महायज्ञको आजको दोस्रो पर्वको दोस्रो दिनको दिवाकालीन सत्र अब यहाँ भव्यताको साथ सुरुवात हुन गइरहेको छ। तसर्थ सम्पूर्ण भक्तगणलाई हामी तपाईँहरूले शान्ति, अखण्डता, एकता, भ्रातृत्व, प्रेम सम्पूर्णतालाई लिएर अँगालेर यस पुराण स्थलमा आफ्नो वाटिकाबाट पुष्पगुच्छका अञ्जली भरिदिएका आफ्ना मनका फुलहरूलाई तपाईँले अब यहाँ भगवानको सामु अर्पण गरेर चढाएर तपाईँले आफ्नो परिवार, आफ्नो समाज, आफ्नो राष्ट्र अनि विश्वलाई नै एउटा शान्तिको सन्देश छरिदिया जाओस् भन्ने।